कार्यक्रम सञ्चालक छु। यस गरिमामय वक्तृत्व कला प्रतियोगिताका सभानायक छु। प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिगण, निरसी र विवेकी निष्पक्ष न्यायमूर्तिहरू, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज मिति 2082 साल मङ्सिर महिनाको 13 गते शनिबारका दिन यस शुभयात्रा नेपालले असल नेतृत्व विकासको मूल मन्त्रसहित आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा मलाई पनि आफ्ना धारणा राख्ने अनुमति दिनुभएकोमा सर्वप्रथम आयोजकलाई धन्यवाद दिन चाहन्छु र आजको शीर्षक मेरो वडा समस्या र सम्भावना भन्ने विषयतर्फ आफ्ना धारणा प्रस्तुत गर्न चाहन्छु। सभाध्यक्ष महोदय, नेपालकै सर्वोत्कृष्ट नगरपालिका मध्ये एक तिलोत्तमा नगरपालिकाको उत्तरी सिमानामा अवस्थित सुन्दर र शान्त वडा हो वडा नम्बर 3, जसको पश्चिमी सिमानामा लागि परिरहन्छ तिनाउ नदी। निष्काम कर्म योगको अध्यायमा अटुट साधक झैँ र बनाइरहन्छ यस वडालाई उर्वर स्वर्णभूमि। धार्मिक, भाषिक, सांस्कृतिक, जातीय विविधतामा एकता कायम गर्दै आइरहेको यस वडा पालिकाकै सबैभन्दा द्रुत गतिमा विकसित भइरहेको वडाहरूमध्ये एक हो। यस वडामा 12,000 भन्दा बढी जनसङ्ख्या र 3,000 भन्दा बढी घरधुरी रहेको यस वडा सम्भावना अनि सम्भावनाको खानी हो। तर विडम्बना, सिक्काका दुई पाटा झैँ हरेक कुराको सकारात्मक तथा नकारात्मक पक्ष झैँ यस वडामा पनि कता कतै केही केही समस्याहरू रहेका छन्। ती समस्याको समयमै समाधान गर्न सक्ने हो भने विकास र रोजगारीको मूल फुटाउन सकिन्छ। सभाध्यक्ष महोदय, बालबालिकाको चौतर्फी विकास तथा शारीरिक स्फूर्तिका लागि होस् या बुढापाकाले खुट्टा तान्न तथा योग गर्न नै किन नहोस्, सार्वजनिक मैदान दैनिक आवश्यकता हो, मानव जीवनको अभिन्न अङ्ग हो र नेपालको संविधानको धारा 30 को सफा र स्वच्छ वातावरणको हकको प्रमुख पक्ष पनि हो। तर विडम्बना, हाम्रो यस वडामा कुनै पनि प्रकारको खेल मैदान वा सार्वजनिक पार्क छैन, जसका कारण बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नारा केवल कार्यक्रममा मात्र सीमित छ, कार्यान्वयनमा छैन। मेरो वडालाई कता कतै सामाजिक विकृति तथा विसङ्गतिले रोगी बनाइरहेको छ, विकासमा बाधा उत्पन्न गरिरहेको छ। युवा विकास तथा रोजगारका कार्यक्रमको कमी हुनाले सिप भएर पनि युवाहरू बेरोजगार छन्, जसका कारण उनीहरू कुलतमा फसिरहेका छन्। कतिपय बालबालिका बालविवाह जस्तो गैर कानुनी क्रियाकलापमा समेत संलग्न हुन बाध्य छन्। सभाध्यक्ष महोदय, छाडा पशु चौपाया अर्को प्रमुख समस्याका रूपमा रहेको छ। छाडा पशु चौपायाले सडक दुर्घटना समेत निम्त्याएको छ। त्यसैगरी छाडा पशु चौपायाले खेतबारीमा पुर्याएको हानि नोक्सानलाई कहाँ सजिलै नजरअन्दाज गर्न सकिन्छ? हरेक सडकमा बत्तीको सुविधा पुग्न सकेको छैन। सीसी क्यामेरा जडान नभएका कारण दुर्घटना वा चोरी भएमा दोषी किटान गर्न पनि कठिनाई भोगिरहनु परेको छ। गिट्टी बालुवाको दोहन तथा प्राकृतिक सम्पदाको शोषण, नदी कटान, बाढीको पनि ठूलो समस्या रहेको छ। अव्यवस्थित बसोबास तथा भूमिहीनको समस्याका कारण घाँस र कपासको आपूर्ति भए तापनि बाँसको आपूर्ति गर्न नसकेर मानिसहरू अलपत्र पर्नु परेको पीडाले तपाईँहरूको मन पुरिँदैन? म प्रश्न गर्न चाहन्छु। सभाध्यक्ष महोदय, वडाबाट निष्कासित फोहोरलाई वर्गीकरण गरेर कुहिने फोहोरलाई जैविक मल र नकुहिने फोहोरलाई पुनर्चक्रण गरी प्रशोधन गर्दा फोहोरलाई मोहर बनाउन सकिने कुरा अकाट्य छ। तिनाउ नदीको पानीले जलाशय निर्माण गरी पर्यटन भित्राउन सकिन्छ। त्यस्तै तिनाउ नदीको वरिपरि, त्यस जलाशयको वरिपरि विभिन्न प्रकारका रेस्टुरेन्ट, सांस्कृतिक होमस्टेहरू सञ्चालन गरेर मनग्गे आम्दानी गर्न सकिन्छ। त्यही बार बन्देज लगाएर फुलहरू रोपेर, वृक्षारोपण गरेर पनि त्यसलाई पार्कको रूपमा स्थापित गर्न सकियो भने यस वडामा पर्यटनको घुइँचो लगाउन सकिन्छ। हाम्रो वडामा पुस्तकालय नरहेका कारण पुस्तकालयको स्थापनाले वडाको विकासमा मात्र नभई आर्थिक समृद्धिमा पनि मद्दत पुर्याउन सक्छ। त्यस्तै नदीको किनारमा रहेका गिट्टी बालुवाहरूलाई व्यवस्थित रूपमा सिमेन्ट उद्योगलाई कच्चा पदार्थको रूपमा बेचेर पनि आर्थिक आम्दानी गर्न सकिन्छ। युवा रोजगार तथा स्वरोजगारका कार्यक्रम मार्फत कुलतमा फसेका युवाहरूलाई वडा विकासका सारथीका रूपमा पनि परिणत गर्न सकिन्छ। अन्त्यमा, शत्रुविहीन कोही हुँदैन भने चाहिँ समस्याविहीन कुनै समाधानविहीन कुनै समस्या हुनै सक्दैन। त्यसकारण वडाभित्रका सम्पूर्ण समस्याहरूलाई समाधान गर्दै सम्भावनाको लिस्नो उक्लन सक्ने हो भने यस वडाभित्रै समृद्धिको अर्को सगरमाथा खडा गर्न सकिन्छ भन्ने आह्वान गर्दै म यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।